दिदीबहिनीहरू बिहान बिहान माइली किन रुँदै आई, किन रुँदै आई भन्नुहुन्छ होला। के गर्नु, पीडा अलिअलि छैन, टेन्सन अलिअलि छैन, कहाँ जानु कहाँ जानु, यहाँ एक्लै रोएको देख्नु त हुन्न कसैले। त्यही भएर ठ्याक्कै क्यामेरा अन गरेर म के कुवा कुवा के कुवा राल सिकान गर्दै आएकी छु तपाईँहरूको सामुन्ने। हेर्नु त आँसु कति झरेको, मरे म त, कति आँसु झरेको। ए नझर्न नझर, यो आँसु त देखाउने ठाउँ होइन, यो टिकटक त रोइलो गर्ने ठाउँ मात्रै रहेछ भन्छु कि दिदीबहिनीहरू। फेट्टै आँसु रोकिँदैन, फेट्टै के भएको यसमा? अनि किन रोइ त भनेर मुद्दामा आउन होइन, तपाईँहरू थिङ्किङ गर्नु भइहाल्छ नि त, तपाईँहरूको मन कमलो छ, माइली त रोएको तपाईँहरूले देख्न सक्नुहुन्न क्या। किन त रोइ त, यो वास्तवमा कुरा के रहेछ भन्नुहुन्छ भने म भन्छु तपाईँहरूलाई। हेर्नु त कस्तो बाँदर कस्तो भइसक्यो मुख, यहाँ रातो रातो भइसकेन, हेर्नु के भएको। म त नि बिहान बिहानै यो के को रोना र धोना रार लसी गान्ने दिदीबहिनीहरू हो, के भएको हौ? कहिलेकाहीँ त बिहान उठेर त के रुन मन लाग्छ क्या मलाई, बिहान र बेलुका चाहिँ के घरिघरि बिहान र बेलुका चाहिँ दिदीबहिनीहरू एक सरो रोयो भने थेरापी हुन्छ। मनमा लागेका सबै कुण्ठा एक्लै यही भट्ट्याउँदै रुँदै भट्ट्याउँदै रुँदै गर्ने क्या। ए अरूतिर गयो कुरा काट्न थाल्यो भने त तिनीहरूले नि फेरि केही बाँकी राख्दैनन् नि त। त्यही भएर दिदीबहिनी हो, साथीभाइको अगाडि पनि रुने होइन क्या, रुने नि होइन, तिनीहरूलाई त फाइदा उठाइहाल्छन् नि त, कमजोरी सम्झिहाल्छन्। रुने भनेको यही हो। त्यही भएर किन चाहिँ रोइ भन्नुहुन्छ भने म मुद्दामा आउँदैछु ल। म रुनुको कारण दिदीबहिनीहरू मासु नखाएको 15 दिनभन्दा उकालो लाग्यो, 15 दिन। हेर्नु त, यसरी म भात छोड्ने मान्छे होइन, अनुहारले सराप छ, कुनै न कुनै दिन केही खान नपाएर म पेटै मर्छु जस्तो लाग्छ र म जसो तसो भात फाल्दिनँ क्या खानेकुराहरू चाहिँ। ल हेर्नु न, मासु छैन, त्यही भएर म बिहान र बेलुका डाको छोडेर रुनुको कारण यही हो, यही हो। कति भिडियो आएन दिदी मासुको भन्नुहुन्छ, मासु भए पो भिडियो आउँछ, मासु हुनु परेन। मैले त मलाई यहाँ कति पीडा भइरहेछ त्यही कमेन्ट गरेर बसिरहेको, टेन्सन भइरहेछ। अनि जो आउँछ अनि मासु चाहिँ ल्याएर पकाइराख्नु है दिदी भन्नुहुन्छ, कसैले बोकेर ल्याउने आउने र 2 किलो मासु बोकेर आउँदा हुँदैन, अन्त पकाएर राख्छु त अनि म पनि खाना पाउँछु। आफैलाई छैन तिमीहरूलाई मासु। राम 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 मरे दिदी बहिनी त्यति भन्नु आएको ल। हेर्नु त खै मासुको म धरी छैन हौ, म धरी छैन, सुको त कुरा परेर राख्दिनँ, मरे म त। यही भएर दिदीबहिनीहरू म रुने भनेको यिनीहरू हो, मलाई खासै त्योहरूतिर रुनु आउँदैन क्या। बिहानदेखि मर्न आँटे आँसु कति आएको कति आएको क्या आँसु चाहिँ। ल ल र रुमाल पनि छैन, मरे नि आमा, म मरेँ, के भएको यस्तो, लौ न। आयो ल, के तरकारी खानुभयो? मासु भात खानु हुँदै होला नि, गम कि गम लाएर। म त टेन्सन हुन्छ है मलाई चाहिँ, भिडियो नपोस्ट्याउनु है मासुको, म त मरिहाल्छु नि फेरि त्यहीँनिर। ल गएँ ल, त्यही भन्न आएको, त्यति हो मेरो खास कारण रुनेको, त्योभन्दा उपरान्त केही छैन। अथवा त म त्यस्तो रुन्न क्या सानोतिनो कुरामा, केही यस्तै यो बिग इस्यु भयो भने, बिग प्रब्लम, यो बिग प्रब्लम, ठुलै समस्या आइपऱ्यो भने मात्रै यो बलिन्द्र धारा छुइने हो। ल दिदीबहिनी राखेँ ल, ज्वरै आउँछ क्या हो, माइग्रेन हान्न थाल्यो त हौ। ल गएँ ल, ल भरे आउँछु, काममा जानु छ नि त, विराटनगर 1.5 घन्टा लाग्छ दिदीबहिनीहरू। यहाँ आज मैले फेरि नुहाइधुवाइ अलिक ढिलो गरेको किनभने मलाई अलिक सन्चो छैन नि त। ल गएँ ल।